हाम्रो फुपूको बर्थडे हो क्या, यो झाडु मार्न लागेकी छन् कठै दैन। फुपूको बर्थडेमा काम गराउँछन्।
बर्थडे भनेर बसी बसी खान मिल्दैन, काम गरेपछि हुन्छ।
10 दिनपछि अर्दुनी हो नि त, कति दिनपछि?
10।
Hey guys, good morning, welcome back to my new vlog. त गाइज कसा छ, निका छौ कि म पनि निकै छु। त म राम्रा होला, प्यारा होला, धेरै राम्रा होला थियो क्या। त गाइज आज हाम्रो फुपूको बर्थडे हो थियो क्या, यो झाडु मार्न लागेकी छन् कठै दैन। ए उत्सव, ए उत्सव, आज फुपूको बर्थडे हो, थाहा नै? फुपूको बर्थडे हो, उठ, फुपूको बर्थडे हो, उठ। फुपूको बर्थडे हेर न, फुपूलाई झाडु मार्न मन लाग्छन्। ए मोटु, आज फुपूको बर्थडे हो, झाडु मार्केन मन लाग्छ है? हँ? फुपूको बर्थडेमा काम गराउँछन्? हँ? परे टिकटक हेर्ने छन्, परे हाम्री फुपू झाडु मार्ने छन् बिहान बिहान उठिबाट। कठै दुःख हुन्थ्यो क्या, बर्थडेका दिन पनि काम गर्नु पऱ्यो क्या।
के गर्ने गाइस, काम गर्नै पर्यो। बर्थडे भनेर बसी बसी खान मिल्दैन, काम गरेपछि हुन्छ।
गर गर गर्नु पर्छ न क्या बर्थडे भने क्या तमलाई क्या बसाउन भने।
हजुर त।
फुपू आज बर्थडे मनाउँदैन? हँ?
अब बर्थडे त मनाउँछे, आफ्नो घरमा खुसी छैन के, भएर बनाउने मन लाग्दैन।
त्यही। आज फुपूको बर्थडे हो गाइज। आज का नै साउनको 10 गते बर्थडे गाइज। हाम्रै दिदीको छ न, रेशमा दिदीको साउनका कति गते बर्थडे फुपू? 28 गते हो कि? 28 गते बर्थडे। अनि मेरा दादाको गाइज साउनका 22 गते बर्थडे हो। साउनका महिना धेरैको बर्थडे हुन्छ गाइज, धेरैको। देखा मोटु, मोटुको बर्थडे त हो, मोटु पनि मनाउने होइन।
यस गाइस।
मोटु घुमाउन लिने हो कि नै?
लिउला।
साँच्ची कहाँ लिने ल भन?
पट्या खोला।
खोला? ल। गाइज, परेवाडा खोलामा घुमाउन लिने भने दिदीले। बहुत। बिहान बिहान दिदी नास्ता बनाउनको लागि सब्जी काट्न लाग्छ नि भिन्डीको, होइन दिदी? काटा काटा काम गर्नु पर्छ। आमा छोरीले काम गर्यो होइन, तर उत्सव रे, उत्सव रे गाइज, म मात्र काम गर्दैन गाइज, खालि दोकान मात्र जान्छु। दोकान केही ल्याइयो भने चाहिँ त्यो पनि भुलि जाँदछु।
त्यो पनि आधा एक थोक ल्याउने, दुई थोक भुलिने बानी त्यस्तो छ।
यो पनि भुलिने, म पनि भुलिने। राम्रो काम त गर्दछु।
मोबाइलमा ध्यान हुन्छ गाइस, यिनीहरूको काममा ध्यान हुन्न।
अँ, सही भन्यो फुपूले।
मोबाइलमा।
गाइस, सबै फुपूलाई ह्याप्पी बर्थडे भनिदियो है, सबै ह्याप्पी बर्थडे। ल, फुपूको बर्थडे युट्युबमै हुन्छ अब।
ल, सबैलाई thank you so much.
जसले जसले ह्याप्पी बर्थडे भनिदिएको छ, त्यसलाई सबले फुपूले भनिदिइसकेको छ, thank you so much. Guys, आज हाम्रो दिदी 10 दिनपछि अर्दुनी हो नि त, कति दिनपछि?
10। गनाएर म गाइज।
परे उही पनि आज फुपूको बर्थडे हो।
तपाईँ अर्दुनी भए।
तपाईँ अर्दुला, तर फुपूले त अर्दुयो होइन। अगर फुपूले नअर्दुए चाहिँ छि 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 भन्ने, बर्थडेको दिन सब अर्दुन्छन्। अगर फुपूले पनि आज अर्दुनु पर्ने हो।
रेशमा दिदीले त एक महिनापछि अर्दियो।
ल दिदी, कङ्ग्रेचुलेसन।
गाइज। छि, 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 छि।
ए हरामी भाइ।
गाइस, धेरै गनाउँदैछ।
पक्तेर हग्याको भिडियो हाल्यो। हाम्रो फुपूको आज बर्थडे थियो क्या, हट सर्ट धोया, क्रिम स्रिम लगाई। अब क्या लगाउन लाग्छ? हँ?
केही नै।
कहाँ बर्थडे, कहाँ हो? हँ?
बजार के बजार।
किन बर्थडे मनाउँदैन आज?
केक ल्याउनलाई जाँदैछु।
केक खाने? साँच्ची? मोटु?
नो गाइस, हमारा जुठा है। हाम्रो जुठो छ गाइस। नो cake, no birthday.
बहुत बढिया। परे हेर न, लुगा लगाउने छन्। बर्थडेबाट यस्तो लगाउँछ गाइस, तर फुपू चाहिँ होइन 30 वर्ष जस्तो लाग्ला होइन, तर हाम्रो फुपू 40 वर्ष हुन लाग्छन्।
ए, साँच्ची। 40 वर्ष भन्दछ।
के हुन लाग्छ भने हुन लाग्छ।
40 वर्ष कि?
ल, कति वर्ष भयो ल भन?
35 वर्ष हो गाइस।
क्याका 35?
मेरो मम्मीलाई के को 40 वर्ष
35 नै, लगभग 35 वर्ष भयो। अब 40 वर्ष त हुन लाग्छन् न?
5 वर्ष छन् गाइस, मेरो मम्मीलाई 40 वर्ष।
अनि फुपू 40 वर्ष भयो, तपाईँ कति वर्षका हुने हो त? मल्टिप्लाई गर्न आउँदैन, जोड्न आउँदैन।
नाला भाइ, म 25 वर्षकी हुने हो।
20 वर्ष भइगयो।
नै, नै, म कति वर्षकी हुने हुने?
24।
23, 24 की हुने।
ठिक, ठिक, ठिक। म कति वर्षको हुने गाइस, कमेन्टमा गरे, कमेन्टमा भने आज कति वर्ष भयो मलाई, मलाई कति वर्ष भयो?
गाइस, यो 22 वर्षको हुने।
म 17 वर्षको भएको छ मोटु। ए उत्सव भाइ, ए उठे। ओए भाइ, आज मम्मीको बर्थडे हो होइन, त बहुत बोल्न आएको छ मम्मीसम्म। हँ?
मुला फुटाइदिने हो।
गाइज, यो हेर न, बजार जान लाग्छ हेर, मलाई जान दिन्न, गेट बन्द गर्न लाग्छ तिम्रो छोरो।
कहाँ गरेको छु?
आज फुपूको बर्थडे हो, केही त नबोल, होइन फुपू? फुपूलाई रेस्पेक्ट गर क्या आजको दिनमा। खो हो भाइ, इज्जत गर, इज्जत गर है, इज्जत। ए मोटो कहाँ हो त? खुब हिरो बनिला, अहिले काली देखिन लाग्छ, अहिले हेर न, मुख दुई गोरो देखिन लाग्छ खै।
गाइस, म गोरी छु रियलमा त।
खुबै।
मुख नदिए पनि ह्यान्डसम छु।
तँ त खतरा है त यार।
होइन, अस्ति रोपाइ गर्न गए गाइस त्यो गाउँमा ओलानीमा, त्यही हुनाले काली भएर हो, डढेर पुरा मुख।
हो, काम नगरेछ त गोरा हुने रहेछ।
यस।
अहिले त खालि चाहिँ मुख दुई त गोरा भएका हो। बरु हाम्रै फुपू छन् गोरी गोरी हेर्नु नि, होइन फुपू? गाई ज्याम्मै जाँदाछु बजार, 2 मिनटमा पुग्दछु। घरबाट चाहिँ हामी जब बजार आउँछौँ अत्तरिया बजार होइन, यहाँ त अत्तरिया गाउँतिर छ, हामी बजार बनाउँछौँ भने बजार जाने यहाँ 2 मिनट लाग्दछ। हाम्रा घरदेखि छैन कति मिनट लाग्दछ थाहा छ? लगभग 50 मिनट।
केही नि लाग्छ, 2 मिनट 5 मिनट लाग्दैछ।
ए भाइ, हाम्रामा त 50 मिनट लाग्दछ न, यहाँबाट 2 मिनट लाग्दछ भाइ।
ल टाइमर स्टार्ट गर, टाइमर स्टार्ट गर्न। के लाग्दैन दाइ, 5 मिनट लाग्छ।
ए कति? ल ल ल, 5 मिनटमा हाम्रा।
ल 8 मिनट, 10 मिनट लाग्छ।
ए भाइ, हाम्रा त 50 मिनट लाग्दछ न। दिदी 10 मिनट लाग्दछ बजार जान है ल कम्तीमा।
टाइमर स्टार्ट गर्नु त।
कम्तीमा 15 मिनट लाग्दछ, 15-10।
अनि देखि
ए 15 मिनट, मेरो लागि त 5 मिनट लाग्दछ यार।
के मिनट पो लाग्दैन।
अँ, तँ त पर स्पाइडरम्यान होइन, उड्दो छ।
स्पाइडर म क्रिस हो, क्रिस हिरो
नै त ऊ हो ज्यादु।
ज्यादु। गाइस बजार पऱ्यो मोटो एटिएममा पैसा निकाल्न जान्लान्। आउँदैन पैसा निकाल्न?
आउँछ,
अझ नि अहिले डर लाग्छ होइन?
अलि डर लाग्छ अनि आउँदो त आउँछ।
ए तँलाई आउँछ कि नै? तँलाई साँच्ची कहिले निकालेको छ कि नै?
त्यसले भने चाहिँ निकालेको छैन।
यसले निकालेको छ यार।
निकै होला, अब भविष्यमा याद छैन तर।
याद छैन?
अँ कहिले कहिले
मलाई त याद छ, याद छ। कहिले एकचोटि गयो यार हामीले तुरेमा, तँ म फुपा आयो त एकचोटि 2000 कति 3000 निकाल्यो तैँले, थाहा नै? थाहा नै तँलाई बाक।
गाइस पागल भयो रहेछ यो।
ओ तेरि 2 मिनटमा निकालिदियो मोटो, 2 मिनटमा पैसा निकालिदियो यार।
पैसा पैसा कर रही है। बहुत गर्मी हो रही है गाइस। गाइस बहुत गर्मी है गाइस, बहुत गर्मी है गाइस।
एटिएमकै फाली आयो होला।
ए हिन्दी बोल्न लागेको छु कि धेरै घाम भइरहेछ गाइस अत्तरियामा, ओ के हो नेपालमा
नदिएको पैसा। अरू घाम पनि भन्दैन, गर्मी।
गर्मी।
इन्डियामा भन्दैन गर्मी।
यस
लाज मान्दा छ कि त भ्लगमा देखिन लागेको छ, कोही मान्छे देख्न लाग्छ भनेर। परे जति पैसा निकाल्नु पऱ्यो फुपू कहाँ गया क्या रुनी भन्ने त हो।
होइन गाइस, मेरा पैसा हुन्थ्यो, मम्मीलाई राख्न दिएँ मैले।
कति पैसा हुन् तिम्रा?
मेरा 6000।
ल ठिक छ। मेरा त 15,000 छ। ब्याङ्कको एकाउन्ट छैन क्याका 15,000, न एटिएम खोलिएको छ।
गाइस मेरो एकाउन्ट छ, एकाउन्ट छ, ई सेवा छ, सब छ भाइ मेरा।
दिदीको ब्याङ्क एकाउन्ट छ? कहाँ छ? को ई सेवा छ?
त्यो सहकारीको त्यसमा मेरो 3 लाख जम्मा छ गाइस, मेरा ड्याडीले मेरो नाममा जम्मा।
ए नवजीवन।
अब उत्सव 8मा गएपछि कति पाइने?
गाइस मेरो 3 लाख जम्मा छ, मेरा ड्याडीले मेरो नाममा जम्मा गर्नु।
दिदीको 3 लाख जम्मा छ, उत्सवको कति जम्मा छ ला?
मेरो 1,47,560।
नौ ओ तेरी, नेपालको स्क्वायर किलोमिटर हो क्या मन लाग्छ क्षेत्रफल होइन? होइन?
खतरा यार।
गाइस पैसा मेरो बिहेमा खर्च गर्ने हुन् गाइस मेरो ड्याडी।
अरे दिदी, दिदी बिहेमा दाइजो के लिन चाहन्छौ?
म एक त कपडा धुने मसिन, एक त भाँडा धुने मसिन, अरू के चाहिएन मलाई जिन्दगीमा।
एउटा पातलो हुने मसिन,
भाँडा धुने मसिन भन्यो।
भाँडा धुने।
एक रनिङ गर्ने वाला मसिन, किनकि पत्ली हुने हो नि त त्यसको लागि।
एक म त दिदीको लागि दाइजो जिम खोलिदिन्छु।
वाह, त्यसो भए चाहिँ thank you. नै म जिम वालाको जाने गाइस, तिनीहरूको पर्दैन मलाई,
गाइस गाइस
जिमवालासँग बिहा गर्ने?
किनकि फ्रीमा जिम गर्न पाउला गाइस।
गाइस दिदी यसमा बसी चाहिँ यो टरक फुट्यो क्या टायरहरू।
अब कोही जिमवाला बिहा गर्ने होइन, जो जो जिमवाला यो भिडियो हेर्न लान्छ कोही पनि बिहा नगरे, अब हुँदैन तम्रो होइन? के मैले भने सही हो कि नै? सही हो कि नै? सही हो कि नै फुपू? अँ परे गाडी पनि चल्न गएका छन्, हेर है ट्याँ ट्याँ हुँदान्। यहाँबाट गाई 1 बजी आउन, यहाँबाट काला होइजाउला तपाईँ, मतलब 2 घन्टा घुमा यताउता यम्मै काला पेला होइजाउला तपाईँ यम्मा। परे दिदी त कति काली भइगयो अहिले।
यस गाइस, मेरे हाथों में है जो मेहंदी।
मैंने तेरे खातिर उही ट्रक चढ्यो। जब सिधा मोबाइल बनाउन जान लागेका छन्। कहाँ छ मोबाइल दिदी?
गाइस भोक लाग्यो मलाई, अत्तरै आएछ गाइस, किन भोक लाग्दैछ।
मोबाइल ग्यालरीमा जान लाग्छ मोबाइल बनाउन, फुपूको बिग्रिएको छ। परे भाइ जान लाग्छ, फुपू दिदी म आइसकेँ मोबाइल बनाउनु गाइस। भाइ आज मोबाइल बनिन्छ, खुसी चाहिँ लास्ट होइन, नत्र मोबाइल दिएन होइन।
यो गाइज बोल्न लाज लाग्छ। दिदी आज मोबाइल बनिरहेछ, नत्र हजुरको मोबाइल दिदी मात्र फुपू चलाउँथ्यो होइन।
यस गाइस, गाइस, यिनीहरू खालि मेरो मोबाइल पछाडि लागेका लागे हुन्छन् गाइस, आफ्नो मोबाइल हेर्दैनन्, आफ्नो मोबाइल बनाउने।
आज हजुरको मोबाइल आज फुपूको मोबाइल बनिन्छ अनि दिदी आफ्नो मोबाइल चलाउँछन् मजाले। हेर्न छन्।
कहिले ल्याउनु?
मोबाइल बनाइदिने होइन, मोबाइल दिएछ दिदी? मोबाइल दिएछ बनाउन?
नाइ,
किन मोबाइल अहिले
मेरो मम्मी खुद इंडिया जाके खुद मोबाइल लेके आएगी गाइस।
ए मोबाइल नै बनाउने नबनाउने पो मोबाइल?
नाइ, त्यो मोबाइल बेचेर अनि नयाँ मोबाइल इन्डिया जानु पर्यो क्या।
त्यो मोबाइल बेच्दियो नि त, अहिले बेच्दियो। इन्डिया बनाउने नि क्या हो गाइस? इन्डिया
इन्डिया बनाउने होइन, इन्डिया नयाँ मोबाइल ल्याउने हो।
नयाँ मोबाइल
5-6 हजार दिने हो नि मोबाइलको, इन्डियाबाट 5-6 हजार भारू दिन्न।
दिँदैन फेरि।
मेरो ड्याडी क्या गर्छन् गाइस, मोबाइललाई जो हल्का आफ्नो हाम्रो मोबाइल खराब भएपछि हल्का त्यो मोबाइललाई बनाउँछन् पैसा लगाएर, अनि त्यो मोबाइललाई महँगो दाममा बेच्दा छन्, अनि त्यसपछि नयाँ मोबाइल किन्न।
ए हो, मलाई त थाहा छैन।
यस,
कहाँ हो मोटो? हामी त घर जान लागेका। यो ब्याट्री खोज्न आउँछन्, कहीँ पाइन्न लान गाइस। इन्डिया पाइने हो, पाइँदैन।
नेपालमा जानु पर्यो क्या?
इन्डिया पाइने, इन्डिया
नेपालमा पाइँदैन गाइस, खटेरा नेपाल हो।
इन्डिया ब्याट्री पाइन्छ नि, यहाँ पाइँदैन। मोटोरोलाको, मोटोरोला होइन त्यो फोन
मोटोरोला 57
परे। यहाँ पनि पाएन ब्याट्री, उहाँ पनि पाएन। अब सिधा इन्डियाबाट नयाँ ल्यायो, बेकार हो।
अनि के खाने हो त?
हुन त बर्थडे फुपूको के खिलाउँदा त?
खिलान
पेस्ट्री।
जे खिलाउँछ।
त्यही खिला।
ल ल जाउँ त।
पेस्ट्री म त पेस्ट्री नै खाने हो, चाउमिन खाने हो।
चाउमिन खाने? चल त।
गाइस म मिठो खाँदैन, मिठो खाएपछि झन् मोटी हुने हो।
मोटी छौ, जति खाऊ नखाऊ मोटी हुने।
तो गाइस हम आए चिकन लेने के लिए, तब भन्ने
नेपालीमा भनौँ ल, हिन्दीमा भन। ए भाइ क्यामेरा बन्द नगर त, कान सान फुटाउ। गाइज मासु ल्याउन आएको छ नि यहाँ। यो भाइ खाने होइन, त्यही भएर चाउमिन नै खाने भन्यो होइन।
आपको भी मासु लेना आना।
दिदीलाई मैले त भेजिटेरियन सोचेको हो, परे माछा खाने रहेछन्। हेट हेट, तर कुखुरा मासु मात्र नै खाने रहेछन्। ए हामी त मासु खान्छौँ, यो मासु ल्याउन आएका छौँ काट्न। मासु कति हो? कति केजी हो? कति हो टमाटर हो?
यो के लाग्छ? मासु यो आधा किलो।
आधा? तँ 4 केजी खाने न?
I am eating whole chicken.
I am eating whole chicken.
Yes.
परे गाइस कुत्ताले अहिले परे गु खाएको परे माछा खाइला नि यार, कसरी भयो कुत्ता यार। तँ खाइसक्दैन गु? गु त गु खाइसक्दैन कुखुराको?
त्यसो भए तँ पनि गु खान्छ कि क्या?
तँ खान्छ भाइ।
तैँले त सोध्दा लाग्छ आफू खाने हुनाले अर्कालाई पनि त्यस्तो नसोच क्या।
ए भाइ हामी उनीहरूले हो भाइ।
दादा आफू खाने भए चाहिँ अर्कालाई पनि त्यस्तो नसोच क्या।
ए भाइ तँ पनि खान्छ भाइ, तँ पनि खान्छ।
त्यस्तो नसोच।
तँ पनि खाँदो
आफू त आफू निच, अर्कालाई पनि निच खोज्दै हो।
भाइ। म त खाँदैन भाइ, तर तँ बे खान्छ भाइ।
दाइ तपाईँ त तैँले सोध्दा लाग्छ है।
मन बा तँ समय खाइहाल्ने
केही नै ख।
खुबै।
अहिले तेरो भ्लग स्टार्ट नगरेको भने म तेरो मुख नकोचाइदिन्थेँ।
दही कोचा दही दही दम छ।
भ्लग बन्द गर्न नत्र तेरो बेइज्जती हुने हो। अनि इन्टरनेटमा बेइज्जती भएपछि सब भन्ने रोशन
तँ खान्छ भाइ, खान्छ। अरे आइगयो अब जाँदा भए सिधा रुम होइन भाइ। गाइज आज पनि बेली माछा खाएको, आज मासु खाएको भए। आज फुपूको बर्थडे, फुपूले मासु ल्यायो। परे दिदी त खानिनन्, परे माछा मात्र खानेछन्, बेली खाएको। मैले त भेजिटेरियन सोचेको हो, परे ऊ त गम गम लाग्यो है। ल ए भाइ पहिला फुपूलाई ह्याप्पी बर्थडे मम्मी भन्, दिदी भन्, भन्ने हो कि नै?
मासुको भोको हो भन्दैन। के
नभन्नासम्म छैन, म बनाउने हो। ह्याप्पी बर्थडे मम्मी भन,
यसलाई एक प्लेट चाउमिन खिलायो अनि चाउचाउको तरकारी
चाउमिन खेर ह्याप्पी बर्थडे मम्मी भन। केक त काटेन होइन, ह्याप्पी बर्थडे मम्मी भन, भन्ने नै।
भन्ने।
ल ह्याप्पी बर्थडे फुपू हो, यस्तरी भन्ने हो नि त।
Thank you so much.
दिदी तँ भन्न भन एकचोटि ह्याप्पी बर्थडे मम्मी भन्ने हो कि नै?
भोलि भन्ला पछि 12 बजे
न अहिले भन। 3मा 1 2
ह्याप्पी बर्थडे इजा।
Thank you नभन। त गाइज अब खाँदा भ्यौ होइन, परे मासु छ बनाएको छ हाम्रो फुपूले बनाएको ताजा ताजा खाँदा भ्यौ, तम पनि खायो वा।